निर्वाचन आयोगले औपचारिक प्रचार प्रसारका लागि फागुन 4 गतेबाट मात्र अनुमति दिएको छ। त्यसअघि दल बल, गाजाबाजा र झण्डा सहितको बाहिरी प्रचारमा कडाई गरिएको छ। आज मनोनयन दर्ता गरेको 2 साता पूरा भइसकेको छ, तर औपचारिक प्रचार गर्न नपाए पनि चुनावको राप हिमाल, पहाड र तराई सबैतिर फैलिसकेको छ। अहिले अधिकांश उम्मेद्वार मतदाताको घर दैलो, आन्तरिक व्यवस्थापन र प्रचारको पूर्व तयारीमा व्यस्त छन्। गाउँटोलमा साना भेला, अगुवा कार्यकर्ता प्रशिक्षण, मतदाता सूची व्यवस्थापन र आर्थिक स्रोत जुटाउने काम तीव्र छ। बाहिर झण्डा फहराउन नपाइए पनि भित्रभित्रै चुनावी मेसिनरी चलायमान भइसकेको छ। यसपटक हिमाल र पहाडको तुलनामा तराईमा परिवर्तनको नारा बढी सुनिएको छ। गएको निर्वाचनमा अत्यन्त कम मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा तराईमा जनलहर बढ्दै गएको देखिन्छ। रोचक पक्ष के छ भने धेरै मतदातालाई पार्टीको नाम थाहा छैन, उम्मेद्वार पनि चिन्दैनन्, तर उनीहरू घण्टी र बालेन शाहको नाम लिन्छन्। उनीहरू खुलेर भन्छन्, बालेनलाई प्रधानमन्त्री बनाउन घण्टीमा भोट दिन्छौँ।
रासोपालाई केही गर्छ, त्यसैले हामी घण्टी छापमा मतदान गरी बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी युवाको लागि त्यो जन्मेको हो, तर जुन मान्छे गुनाह गर्छ नि त्यो मान्छे पुरै आजाद हुन्छ, पार्टीको मान्छे हुन्छ। अब के गर्नु, त्यो घण्टी छाप राष्ट्रिय स्वतन्त्र पार्टी युवाको लागि त्यो जन्मेको हो।
तर संगठनात्मक रूपमा रासोपा अझै कमजोर छ। ग्रामीण इलाकासम्म प्रभावकारी संरचना पुग्न सकेको छैन। सामाजिक सञ्जाल, बजार क्षेत्र र सहर उन्मुख बस्तीमा भने घण्टीको पक्षमा माहौल बाक्लिँदै गएको छ। टिकटक, फेसबुक र युट्युबका क्लिपले बालेनको छवि गाउँ गाउँसम्म पुर्याइसकेका छन्, तर त्यसलाई मतमा रूपान्तरण गर्ने जमिन स्तरको संगठन कमजोर देखिन्छ। उता काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना दल युद्ध अघि गरिने तयारी झैं आन्तरिक मोर्चामा जुटेका छन्। वडा तहसम्मका आफ्ना कमिटी सक्रिय पार्दै, अगुवा कार्यकर्तालाई प्रशिक्षण दिँदै, चुनावी रणनीति बनाउँदै उनीहरू पुरानै शैलीमा अघि बढिरहेका छन्। यी दलसँग दशकौं पुरानो संरचना, मतदाता परिचालनको अनुभव र आर्थिक स्रोत छ, तर उनीहरूको रणनीति अनुरूप विगत जस्तै मतदाताहरू कति प्रभावमा आउँछन् भन्ने चाहिँ विचारणीय बनेको छ। हिमाल र पहाडमा रासोपाको मधेस जस्तो हावा अझै चलेको छैन, तर त्यहाँ पनि पुराना दल र नेताप्रतिको आक्रोश प्रष्ट छ। महँगी, बेरोजगारी, वैदेशिक पलायन र भ्रष्टाचारले मतदाता दिक्क छन्। पुराना दलहरू यही आक्रोशलाई कसरी कुल बनाउने भन्ने रणनीतिमै छन्। उनीहरू मतदातालाई सम्झाउने, डर देखाउने र अन्तिम पटक भन्दै पुरानो भरोसा जगाउने प्रयासमा छन्। तर तराईको मनोविज्ञान अलि फरक देखिन्छ। त्यहाँ नयाँ अनुहारप्रतिको आकर्षण बलियो छ। परिवर्तनको चेतनाले ग्रामीण स्तरसम्म जरा गाडिसकेको छ। लामो समयदेखि मधेसको राजनीति एउटै शैलीमा चल्यो। पहाडे राष्ट्रवादलाई गाली गर्ने, केन्द्रलाई दोषी देखाउने र अधिकारको चर्को भाषण गर्ने, प्रतिस्पर्धी दललाई गाली गरेर भावनात्मक उत्तेजना जगाउने राजनीति यहाँ धेरै फस्टायो। कतिपय त स्वतन्त्र मधेस र अलग देशको नाराबाटै उदाए, तर परिणाम के भयो? गरिबी, अशिक्षा र भ्रष्टाचारमा मधेस सधैँ अग्रस्थानमै रह्यो। अधिकारको नाममा बार्गेनिङ गर्ने तर विकासमा ध्यान नदिने प्रवृत्तिले मधेस थाक्यो। सद्भावना पार्टीदेखि मधेसी जनाधिकार फोरम हुँदै जनमत पार्टी, नागरिक उन्मुक्तिसम्म नारा फेरिए, अनुहार फेरिए, तर शैली फेरिएन। यही पृष्ठभूमिमा जनकपुरको ऐतिहासिक भूमिमा बालेन शाहको प्रवेशले फरक सन्देश दिएको छ। बालेन शाहको मधेस प्रदेशको पहिलो आगमनले मधेसमा एक प्रकारको नयाँ तरङ्ग नै ल्याइदिएको छ। पहिलो पटक कुनै पार्टीको नेताका रूपमा बालेन जनकपुरको सभामा देखिएका थिए। राष्ट्रपाको वरिष्ठ नेताको हैसियतबाट पहिलो पटक करिब 10 मिनेट मैथिलीमा बोलेका बालेनले कसैलाई गाली गरेनन्, न काङ्ग्रेसलाई, न एमालेलाई, न मधेसवादी दललाई। उनले काठमाडौँ महानगरको मेयर हुँदा गरेका काम सुनाए, विकासका योजना सुनाए। सबैभन्दा अर्थपूर्ण कुरा उनले आफूलाई लागेको संघीयता विरोधी छवि सच्याउने प्रयास गरे। बालेनको मैथिली भाषणमा कुनै बनावटीपन थिएन। आम मानिसले बोल्ने सरल लवजले उनलाई मधेसको आफ्नै छोरा जस्तै बनायो। मधेस आन्दोलनका प्रथम शहीद रमेश महतोको शालिगमा माल्यार्पण गरेर उनले भावनात्मक सम्बन्ध थप मजबुत बनाए। सोही मञ्चमा रासोपाका अन्य नेताहरूको शैली भने पुरानै थियो। पुराना दललाई गाली गर्ने, आफूलाई मात्र चोखो देखाउने पार्टी सभापति रवि लामिछाने प्रतिरक्षात्मक र आक्रामक सुनिए। 2064देखि 2079सम्म मधेसले धेरै शक्तिलाई परीक्षण गर्यो। कहिले माओवादी, कहिले मधेसवादी दल त कहिले जनमत पार्टी। मधेसले यी सबैलाई विश्वास गर्यो, तर आर्थिक सामाजिक सूचकाङ्क उक्लिएन। सत्ताको भागवण्डमै नेतृत्व अल्झियो अनि मधेस वर्षौंदेखि त्यही सत्ताको सिँढी मात्रै बनिरहेको छ।
2079मा सीके राउतको जनमत पार्टी उदायो, तर 3 वर्षमै पुरानै ढर्रामा फस्दै गयो। त्यही निराशाको बीच बालेनको अनुहारले नयाँ आशा जगाएको छ। जनकपुरबाट पूर्व लागेका बालेनले झापासम्म आइपुग्दा बेग्लै तरङ्ग पैदा गरेका छन्। उनी केही दिनमा नै मधेस प्रदेश केन्द्रित प्रचार अभियानमा जुट्दैछन्। बालेनको लोकप्रियता मतमा बदल्न स्थानीय उम्मेद्वारको विश्वसनीयता, संयन्त्र र रणनीति चाहिन्छ, जुन अझै अपर्याप्त देखिन्छ भने पुराना दलहरूलाई आफ्ना कार्यकर्ता र मतदाताहरूलाई सुरक्षित राख्ने चुनौती छ। अहिले बाहिर प्रचार गर्न नपाए पनि भित्रभित्रै दुई धार स्पष्ट देखिएको छ। पुराना दल संगठन, अनुभव र संरचनाको बलमा निर्वाचन आफ्नो पक्षमा पार्ने रणनीतिमा छन्। नयाँ दल राष्ट्रपा जेनजी विद्रोहको आक्रोश भावना र युवा र परिवर्तनको आकर्षणलाई मतदातासम्म पुर्याउने पक्षमा छ। तराईमा बालेन लहर तीव्र बन्दै गएको छ, जबकि हिमाल र पहाडमा अझै पनि पुराना राजनैतिक शक्तिहरूकै संगठनात्मक पकड देखिन्छ। घण्टीको हावा देशभर फैलन थालेको यो समय परम्परागत दलहरू काङ्ग्रेस, एमाले, माओवादी मात्र होइन, तराई मधेस केन्द्रित दलहरूका लागि पनि गम्भीर चुनौती बनेको छ। यो बदलिदो राजनैतिक माहौलमा कुन रणनीतिले उनीहरूले आफ्ना मत जोगाउन सक्छन्, यही प्रश्नको उत्तर खोज्ने निर्णायक मोडका रूपमा फागुन 21 को निर्वाचन उभिएको छ।